आज न्यायिक कामको सिलसिलामा पर्सा जिल्ला अदालत वीरगञ्जमा पुग्नुपर्ने भयो। अनि बाहिरको माहौल यसो हेरेको त पानी पर्ला पर्ला जस्तो देखिन्थ्यो, तर पनि आफ्नो पहिलो धर्म भनेको चाहिँ काम नै भएको हुँदाखेरि ब्यागमा ऱ्याङकोट राखेर भए पनि म चाहिँ पर्सा जिल्ला अदालतको तर्फ निस्किए। अलि पर चाहिँ मेरो क्लाइन्टले पनि मलाई पर्खेर बस्नुभएको रहेछ। अनि उहाँलाई पनि बाइकमा राखेर चुडियामाई मन्दिर हुँदै पत्ल्याको जङ्गल पार गर्दै अनि अहिले म चाहिँ पर्सा जिल्लाको वीरगञ्ज भन्ने स्थानमा आइपुगे। वीरगञ्ज सहरकै छेउमा रहेछ पर्सा जिल्ला अदालत। अनि आज चाहिँ पर्सा जिल्ला अदालतमा चाहिँ मेरो एउटा बहस पनि थियो भने अनि एउटा नयाँ मुद्दा पनि दर्ता गर्नु थियो। त्यसैले आफूसँग ल्याएको कागजपत्रहरूलाई राम्ररी हेरेर अनि सही छापहरू गरी नयाँ मुद्दा दर्ता गरेर अनि उक्त बहस पनि सकाएर चाहिँ मैले यसरी मलाई दिएको जिम्मेवारी चाहिँ पर्सा जिल्ला अदालतसम्म पुगेर सम्पन्न गरे।